ओम शान्ति। आज मिति 2082 मंसिर महिनाको 21 गते आइतबार, तदनुसार 7/12/2025। अव्यक्त बापदादाको मधुर महावाक्य रिभाइजमा छ 2/2/2008। मुख्य पोइन्टमा छ, पूर्ण पवित्रताद्वारा रुहानी रोयल्टी र पर्सनालिटीको अनुभव गर्दै आफ्नो मास्टर ज्ञान सूर्य स्वरूपलाई इमर्ज गर। सम्पूर्ण पवित्रताद्वारा रुहानी रोयल्टी र पर्सनालिटीको अनुभव गर्दै आफ्नो मास्टर ज्ञान सूर्य स्वरूपलाई इमर्ज गर। आज बापदादा चारैतिरका आफ्नो रोयल्टी र पर्सनालिटीको परिवारलाई देखिरहनु भएको छ। यो रोयल्टी वा रुहानी पर्सनालिटीको फाउन्डेसन हो सम्पूर्ण प्युरिटी। प्युरिटीको निशानी सबैको मस्तकमा, सबैको शिरमा लाइटको ताज चम्किरहेको छ। यस्ता चम्किरहेका ताजधारी रुहानी रोयल्टी, रुहानी पर्सनालिटी भएका केवल तिमी ब्राह्मण परिवार नै हौ, किनकि प्युरिटीलाई अपनाएका छौ। तिमी ब्राह्मण आत्माहरूको प्युरिटीको प्रभाव आदिकालदेखि प्रसिद्ध छ। शिव बाबा आज चारैतर्फ रहेका आफ्ना पवित्रतालाई अपनाएर रुहानी पर्सनालिटी बनाएका ब्राह्मण बच्चाहरूलाई देखिरहनु भएको छ। बाबा भन्नुहुन्छ, बच्चे तिमीले पवित्रताको आधारबाट एउटा अनौठो अलौकिक व्यक्तित्व बनाएका छौ र यो तिम्रो पवित्रताको प्रभाव आदिकालदेखि अन्तसम्म प्रसिद्ध छ। याद आउँछ आफ्नो अनादि र आदिकाल? याद गर, अनादिकालमा पनि तिमी प्योर आत्माहरू आत्मा रूपमा पनि विशेष चम्किरहेका सितारा चम्किरहन्छौ र अरू पनि आत्माहरू छन्, तर तिमी सिताराहरूको चमक सबैसँगै हुँदा पनि विशेष चम्किन्छ। शिव बाबा हामी सबै ब्राह्मण बच्चाहरूलाई याद दिलाउनुहुन्छ, बच्चे तिम्रो अनादि अवस्थालाई हेर, तिमी परमधाममा आत्मा स्वरूपमा रहँदा हुन त अन्य आत्माहरू पनि त्यहाँ चम्किएका हुन्छन्, तर तिमी बच्चाहरूको चमक सबैभन्दा राम्रो र सबैभन्दा धेरै हुन्छ। र आदिकाललाई हेर, अनादिकाल र आदिकाल यो दुवैलाई विशेष याद गर। जसरी आकाशमा सिताराहरू अनेक हुन्छन्, तर कुनै कुनै सिताराहरू स्पेसल चम्किने हुन्छन्, देखिरहेका छौ सबैले आफूलाई। बाबा भन्नुहुन्छ आफ्नो त्यो अविनाशी चमकलाई देखिरहेका छौ। फेरि आदिकालमा तिम्रो प्युरिटीको रोयल्टी र पर्सनालिटी कति महान रहेको छ। परमधाममा रहँदा पनि तिमी आत्मा सबैभन्दा चम्किलो थियौ। अब सतयुगमा आदिकालमा आउँदाखेरि पनि तिमी आत्मा सबैभन्दा महान छौ। तिम्रो पवित्रताको व्यक्तित्वले तिमी पूजनीय छौ। सबै पुग्यौ आदिकालमा, त्यहाँ पुगिहाल। शिव बाबा हामीलाई मन बुद्धिको यात्रामा लैजाँदै हुनुहुन्छ। अनादि अर्थात् परमधाममा रहँदाको अवस्थामा पनि पुगिहाल, आदिकालमा पनि पुगिहाल, अर्थात् सतयुगी अवस्थामा पनि तिमी पुग। चेक गर मेरो चम्किने रेखा कति पर्सेन्ट चम्किएको छ। आदिकालदेखि अन्तिम कालसम्म सदा तिम्रो प्युरिटीको रोयल्टी पर्सनालिटी कायम रहन्छ। अनादिकालदेखि चम्किरहेको आत्मा सितारा चम्किरहेका बाबासँगै निवास गर्ने भर्खरै आफ्नो विशेषता अनुभव गर। पुग्यौ सबै अनादिकालमा। फेरि बाबा हामीलाई भन्नुहुन्छ, बच्चे शिव बाबासँगै रहँदा तिमी धेरै प्रकाशित आत्मा थियौ। अनादिकाल र आदिकाल यसलाई तुरुन्तै इमर्ज गर, महसुस गर।
फेरि सारा कल्पमा तिमी पवित्र आत्माहरूको रोयल्टी भिन्न भिन्न रूपमा रहन्छ, किनकि तिमी आत्माहरू जस्तो अरू कोही सम्पूर्ण पवित्र बनेकै छैनन्। पवित्रताको जन्मसिद्ध अधिकार बाबाद्वारा तिमी विशेष आत्माहरूलाई प्राप्त भएको छ। भगवानको द्वारा तिमी विशेष आत्माहरूलाई पवित्रताको वरदान या जन्मसिद्ध अधिकार प्राप्त भएको छ। तिमी आत्माहरू जस्तो सम्पूर्ण पवित्र अन्य कुनै पनि आत्मा बनेका छैनन्। अहिले भर्खरै आदिकालमा आऊ। आदिकाल पनि देख्यौ, अब हेर आदिकालमा तिम्रो पवित्रताको रोयल्टीको स्वरूप कति महान छ। सबै पुग्यौ सतयुगमा, पुग्यौ, आयौ। बाबा फेरि बच्चाहरूलाई भनिरहनु भएको छ, बच्चे सतयुगमा पुग्यौ त तिमी अव्यक्त रूपबाट एन्जिलको स्वरूपमा सतयुगमा पुगिहाल, आफ्ना ती दिव्य संस्कारहरूलाई प्रकट गरिहाल, गर्यौ त? बाबा सोध्दै हुनुहुन्छ। देवता रूप कति प्यारो स्वरूप छ। देवताहरूको यस्तो रोयल्टी र पर्सनालिटी सारा कल्पमा अरू कुनै पनि आत्माको हुँदैन। अब देवी देवताहरूको जस्तो पवित्रता, देवी देवताहरूको जस्तो सभ्यता अरू कसैको पनि हुँदैन। देवता रूपको चमक अनुभव गरिरहेका छौँ नि। बाबाले हामीलाई बारम्बार देवता स्वरूपमा रहन सिकाइरहनु भएको छ। बच्चे भर्खरै तिमी देवताई स्वरूपमा रहु, अनुभव गर, ती दिव्य संस्कारलाई प्रकट गर, महसुस गर, गरेछौ नि? बाबा सोध्दै हुनुहुन्छ। यत्रो रुहानी पर्सनालिटी, यो सबै पवित्रताको प्राप्ति हो। अब देवता रूपको अनुभव गर्दै मध्यकालमा आऊ। अनादि अवस्था अर्थात् परमधाममा आत्मा रहँदाको अवस्था, आदिकालमा न सतयुगमा देवता स्वरूपमा रहँदाको अवस्था, अब मध्यकालमा आऊ। बाबा भन्नुहुन्छ आयौ, आउन अनुभव गर्न सहज छ नि, त्यसले मध्यकालमा पनि हेर, तिम्रा भक्तहरूले तिमी पूज्य आत्माहरूको पूजा गर्छन्, चित्र बनाउँदछन्, कति रोयल्टीका चित्र बनाउँदछन् र कति रोयल्टीसँग पूजा गर्छन्। बाबा मध्यकाल अर्थात् द्वापर युगमा आऊ भनेर सम्झाउनु भयो। अब द्वापर युगको अवस्थामा हेर त तिम्रा जड मूर्तिहरूलाई भक्तहरूले कति विश्वासले, भावनाले, श्रद्धाले, आस्थाले पूजा गर्छन्, कति रोयल चित्र बनाउँदछन्, कति विधि पुर्याएर सबै कुरा हैन विधिवत रूपबाट पूजा पनि गर्दछन्। आफ्नो पूज्य चित्र अगाडि आयो नि, चित्र त धर्मात्माहरूका पनि बन्दछन्, धर्मपिताहरूका पनि बन्दछन्, अभिनेताहरूका पनि बन्दछन्, तर तिम्रा चित्रको रुहानियत र विधिपूर्वक पूजामा फरक हुन्छ। हुन त संसारमा प्रसिद्ध अभिनेता पनि छन्, धर्मनेता पनि छन्, धर्मपिताहरू पनि छन्, राजनेताहरू पनि छन्, उनीहरूका पनि चित्र बन्दछन्, उनीहरू पनि विश्वमा प्रख्यात हुन्छन्। तर देवी देवताहरूको जो चित्र बनाइन्छ त्यसमा कति धेरै दिव्यता छ। त्यो देवी देवताहरूको चित्रको अगाडि भक्त दिलदेखि झुक्दछ, नमन गर्दछ, पूजा गर्दछ, कति फरक छ। त्यसैले आफ्नो पूज्य स्वरूप अगाडि आयो। अच्छा, फेरि आऊ अन्त्यकालमा सङ्गममा। बाबाले हामीलाई पाँच स्वरूपको ड्रिल गराउँदै हुनुहुन्छ। अब भन्नुहुन्छ बच्चे, अब तिमी ब्राह्मण अवस्था अर्थात् सङ्गम युग अन्तकालमा आऊ। यो रुहानी ड्रिल गरिरहेका छौ नि, चक्कर लगाऊ र आफ्नो प्युरिटीको, आफ्नो विशेष प्राप्तिको अनुभव गर। पाँचै स्वरूपमा आएर आफ्नो अव्यक्त, आफ्नो प्युरिटीको, आफ्नो प्राप्तिहरूको, तिमीले जे जे प्राप्त गरेका छौ आदिदेखि अन्तकालसम्म त्यो सबैलाई अनुभव गर। अन्तिम कालमा सङ्गममा तिमी ब्राह्मण आत्माहरूको परमात्मा पालनाको, परमात्मा प्यारको, परमात्मा पढाइको भाग्य तिमी करोडौँमा कोही आत्माहरूलाई मात्र मिल्छ। शिवबाबा भन्नुहुन्छ, अन्तकालमा सङ्गम युगमा पनि परमात्माको प्यार, परमात्माको पालना, परमात्माको पढाइ पढ्नेको यो सौभाग्य करोडौँमा कोही तिमी एक दुई आत्मालाई मात्र मिल्दछ। परमात्माको डाइरेक्ट रचना, पहिलो रचना तिमी पवित्र आत्माहरूलाई नै प्राप्त हुन्छ, जसबाट तिमी ब्राह्मणले नै बाबाबाट विश्वका आत्माहरूलाई पनि मुक्तिको वर्षा दिलाउँछौ। त्यसैले यो सारा चक्रमा अनादिकाल, आदिकाल, मध्यकाल र अन्तिम कालमा सारा चक्रमा यति श्रेष्ठ प्राप्तिको आधार पवित्रता हो। शुभाव भन्नुहुन्छ अनादि, आदि, मध्य अनि अन्त, यो चारै अवस्थामा यति महान र यति श्रेष्ठ तिम्रो जो पाठ छ, यो सबैको आधार हो पवित्रता। पवित्रता यति महान शक्ति हो जसले हामीलाई सर्वश्रेष्ठ बनाउँदछ। सारा चक्कर लगायौ, अब आफूलाई चेक गर, आफूलाई हेर, हेर्ने ऐना छ नि, हेर्ने दर्पण तिमीसँग छ नि। बच्चे आफ्नो दिल रूपी दर्पणमा आफैलाई हेर्ने गर। आफूलाई हेर्ने ऐना छ, जसको ऐना छ उसले हात उठाऊ, जोसँग दर्पण छ, हेर्ने ऐना छ उनीहरूले हात उठाऊ त, हैन। दर्पण छ, क्लियर छ। बाबा भन्नुहुन्छ तिमीसँग ऐना छ, क्लियर छ। यदि ऐना नै धमिलो भयो भने आफ्नो हैन तस्बिर पनि धमिलो देखिन्छ। त्यसैले ऐना सफा हुनुपर्छ अनि स्पष्ट मात्र देखिन्छ। त्यसैले ऐनामा हेर मेरो पवित्रता कति पर्सेन्ट छ। बच्चे आफ्नो दिल रूपी दर्पणमा हेर, ज्ञानको माध्यमबाट आफूले आफैलाई निरीक्षण गर, म कति शुद्ध बनेको छु। मन, वचन, कर्म, दृष्टि, वृत्ति, कृतिमा कति पवित्रतालाई मैले धारण गर्न सकेको छु, यसलाई हेर्ने गर। पवित्रता केवल ब्रह्मचर्य होइन, तर ब्रह्मचारी। शिवबाबा भन्नुहुन्छ पवित्रताको अर्थात् ब्रह्मचर्य व्रत पालन गर्नु मात्रै होइन, यो ब्रह्मचारी माना ब्रह्माको आचरणमा रहनु हो। मन, वचन, कर्म, सम्बन्ध, सम्पर्क सबैमा पवित्रता छ। कति पर्सेन्टमा छ? पर्सेन्टेज निकाल्न आउँछ नि। बाबा सम्झाउनुहुन्छ तिमीले मन, वचन, कर्म, सम्बन्ध, सम्पर्क सबैमा कति पर्सेन्टेजमा म पवित्र छु त, शुद्ध छु त, यसको पर्सेन्टेज निकाल्न तिमीलाई आउँछ? टिचरहरूलाई आउँछ, पाण्डवहरूलाई आउँछ, अच्छा होसियार छौ। माताहरूलाई आउँछ? आउँछ माताहरूलाई। बाबा विशेष माताजीहरूलाई सोध्दै हुनुहुन्छ, टिचरहरूलाई पनि सोध्दै हुनुहुन्छ, पाण्डवहरूलाई पनि सोध्दै हुनुहुन्छ। बाबाले सबैलाई अलग अलग सोध्दै हुनुहुन्छ, तिमीले आफ्नो जीवनमा रहेको पवित्रतालाई परख्न सकेका छौ, चेक गर्छौ? अच्छा, पवित्रताको परख वृत्ति, दृष्टि र कृति तिनैमा चेक गर। आफ्नो अन्तर्मनलाई, वृत्तिलाई, आफ्ना नजरहरूलाई, दृष्टिलाई र आफ्ना कर्महरूलाई, कृतिलाई, यो तिनै अवस्थालाई हेर्ने गर। सम्पूर्ण पवित्रताको जुन वृत्ति हुन्छ त्यो बुद्धिमा आयो नि, सोच। सम्पूर्ण पवित्रताको वृत्ति अर्थात् हरेक आत्माप्रति शुभ भावना, शुभकामना। यदि तिमी अन्तर्मनदेखि शुद्ध भएका छौ भने तिमीले सबै सबै मानव आत्मालाई, चाहे त्यो जस्तो सुकै होस्, हर कोहीलाई तिम्रो हृदयले केवल शुभभावना, शुभकामना मात्र दिने गर्दछ। यदि कसैको प्रति अशुभ भावना तिम्रो मनमा जन्मिन्छ भने यसबाट बुझ्न सकिन्छ तिमी पुरा शुद्ध भएका छैनौ। अनुभवी छौ नि, यो कुरामा त अनुभव छ नि। त्यसपछि दृष्टि के हुन्छ? हरेक आत्मालाई आत्मा रूपमा हेर्नु। अब भावनामा शुभ भावना हुनु पर्यो, नजर दृष्टिमा आत्मिकता हुनु पर्यो। आत्मिक दृष्टिले बोल्नु, चल्नु। छोटकरीमा सुनाइरहेको छु, डिटेल त तिमीले भाषण गर्न सक्छौ। शिव बाबा भन्नुहुन्छ ज्ञान सम्झाउन, भाषण गर्न त तिमी धेरै अगाडि बढेका छौ, डिटेल त तिमी आफै बुझ्दछौ, बुझाउँदछौ, म केवल छोटकरीमा भन्दैछु। र कृति अर्थात् कर्ममा सुख लिनु, सुख दिनु, यो चेक गर। मेरो वृत्ति, दृष्टि, कृति यसै प्रमाण छ। बाबा भन्नुहुन्छ आफ्नो वृत्तिलाई, दृष्टिलाई, कृतिलाई चेक गर। हरेक कार्यमा म पुरा रूपबाट शुद्ध छु त। सुख लिनु, दुःख नलिनु। यदि कसैले तिमीलाई दुःख दियो भने त्यसलाई नलिनु, सुख लिय, सुख दिय। त्यसैले चेक गर, कहिले दुःख त लिँदैनौ, कहिले काहीँ अलिअलि लिन्छौ। बाबा भन्नुहुन्छ, बाबा मैले त उसलाई केही भनेको पनि थिएन, तर उसले मलाई यस्तो व्यवहार गर्यो, यसरी वचन लगायो, बाबा यो फलानाले मलाई यस्तो भनेर दिल दुख्यो त भन्दैनौ, या कहिले कहिले लिन्छौ? दुःख दिनेहरू पनि त हुन्छन् नि। मानौ कसैले दुःख दियो भने के तिमीले उसलाई फलो गर्नु छ? फलो गर्नु छ कि छैन? फलो कसलाई गर्नु छ, दुःख दिनेलाई वा बाबालाई? शिव बाबा भन्नुहुन्छ तिमीले त ब्रह्मा बाबाको जस्तै कर्म गर्नु छ, तर दुःख दिने व्यक्तिको फलो गर्नु त छैन। बाबाले, ब्रह्मा बाबाले निराकारको कुरा छँदैछ, तर ब्रह्मा बाबाले कुनै बच्चाको दुःख लिनुभयो, सुख दिनुभयो र सुख लिनुभयो। अब निराकार शिव बाबा त सधैँभरि निराकार हुनुहुन्छ, परमधाम निवासी हुनुहुन्छ, ल ठिक छ। तर ब्रह्मा बाबा त तिमी जस्तै साकारमा कर्म गरेर तिमीलाई देखाउनु भएको हो। ब्रह्माले कहिल्यै पनि कुनै पनि बच्चाले अपमान गर्यो भने, अप्ठ्यारो पार्यो भने के त्यो आफ्नो दिलमा राख्नुभयो र दुःख दिनुभयो र? हैन। बाबाले सधैँभरि हर कोहीलाई सुख दिनुभयो र सुख लिनुभयो। त्यस्तै ब्रह्मा बाबाको फलो गर, फलो फादर हो वा कहिले काहीँ लिनै पर्छ। नाम नै हो दुःख। कसैले दुःख दिन्छन्, इन्सल्ट गर्छन्, तिमीलाई थाहा छ यो नराम्रो चिज हो। कसैले तिम्रो इन्सल्ट गर्छ भने त्यसलाई तिमीले राम्रो सम्झिन्छौ, नराम्रो सम्झिन्छौ नि। यदि तिमीलाई कसैले अपमान गर्यो, कुनै कार्यमा दुःख दियो भने हैन, तिमीलाई राम्रो लाग्दैन नि। अब त्यो राम्रो लाग्दैन त लिन्छौ किन? त्यसैले कसैले तिमीलाई दुःख दिन्छ वा इन्सल्ट गर्छ, नराम्रो चिज तिमीलाई कसैले दिन्छ भने तिमीले लिन्छौ? लिन्छौ? बाबा सोध्दै हुनुहुन्छ, थोरै समयका लागि, धेरै समय होइन, थोरै समयका लागि लिन्छौ? नराम्रो चिज लिन हुन्छ? बाबा फेरि सोधिरहनु भएको छ बच्चाहरूलाई, बच्चे कसैले तिमीलाई दुर्गन्धित कुनै वस्तु ल्याएर दियो, नराम्रो चिज दियो भने तिमीले त्यसलाई सम्हालेर राख्छौ र? जसरी स्थूल बाहिरी चिजहरू हामी यदि अयोग्य छ, नराम्रो छ भने सम्हाल्दैनौँ, त्यसलाई फ्याँकिदिन्छौँ। त्यस्तै कुनै व्यक्तिले तिमीलाई इन्सल्ट गर्छ, दुःख दिन्छ, अपमान गर्छ, अप्ठ्यारो पार्छ भने उसको व्यवहारलाई, उसले बोलेका शब्दहरूलाई आफ्नो हृदयमा बस्न नदिनु, हैन, दुःख नलिनु। त्यसैले दुःख वा इन्सल्ट किन लिन्छौ, अर्थात् मनमा फिलिङको रूपमा किन राख्छौ? तिमीले उसले बोलेका शब्दको उत्तर त दिएनौ, उसले गरेको व्यवहार जस्तै तिमीले नराम्रो व्यवहार त गरेनौ, तर अर्को व्यक्तिले गरेको व्यवहारले मन किन दुखायौ? दुखायौ त तिम्रै मन दुख्यो, फिलिङ किन गर्यौ भन्नुहुन्छ बाबा। त्यसैले आफूसँग सोध, मैले दुःख लिन्छु वा दुःखलाई परिवर्तनको रूपमा हेर्छु? के सम्झिन्छौ? दुःख लिनु सही हो? हो सही? बाबा बार बार सोध्दै हुनुहुन्छ, बच्चे दुःख लिन के ठिक हो त? जब ठिक होइन भनेर बुझेका छौ भने लिन्छौ किन? फिलिङ किन गर्छौ? व्यक्तिले गरेको व्यवहारमा तिमी किन अल्झिन्छौ? मधुबनवालाहरू सही हो, अलिकति लिनुपर्छ। बाबा विशेष मधुबन निवासीहरूलाई पनि सोध्दै हुनुहुन्छ, हैन, तिमी मधुबनमा रहने बच्चाहरूले थोरै थोरै अरूले गरेको व्यवहारलाई फिलिङ गर्छौ? दुःख लिनुपर्छ नि, लिनु हुँदैन, तर लिन्छौ, गल्तीले लिन्छौ। बाबा भन्नुहुन्छ दुःख लिनै हुँदैन, दुःख भनेको खराब हो, त्यो नेगेटिभ ऊर्जा हो, त्यसलाई तिमीले महसुस गर्नै हुँदैन, तर तिमीले गरिहाल्छौ, गल्तीले लिन्छौ। दुःखको फिलिङ आयो भने हैरानको हुन्छ। अब गलत व्यवहार गर्ने त गर्यो गयो, तर तिमीले बार बार त्यो व्यवहारलाई सम्झेर, त्यो शब्दलाई सम्झेर दुखी भयौ त कसको मन दुख्यो त, को हैरान भए त? तिमी आफै भयौ नि। मनमा फोगर राख्यौ भने हैरान को हुन्छ? जहाँ फोगर हुन्छ त्यहाँ नै हैरान हुन्छ नि, हैन? दुःख लिनु अर्थात् फोगर सम्हाल्नु, फोगर सम्हाल्यौ त तिमी आफै दुखी भयौ। त्यसैले त्यस समयमा आफ्नो रोयल्टी र पर्सनालिटीलाई अगाडि ल्याऊ र आफूलाई कुन स्वरूपमा हेर्छौ थाहा छ? तिम्रो टाइटल के हो? तिमीहरूको टाइटल हो सहनशीलताकी देवी, सहनशीलताका देवता। त्यसैले तिमीहरू को हौ? सहनशीलताकी देवी हौ, सहनशीलताका देवता हौ वा होइनौ? हैन? अब शीतला देवी हौ कि होइनौ? हैन? सहनशीलताकी देवी हौ कि होइनौ? आफूलाई हेर, कहिलेकाहीँ हुन्छौ। आफ्नो पोजिसन याद गर, स्वमान याद गर बच्चे, आफ्नो पोजिसनलाई, आफ्नो स्वमानलाई याद गर, म को हुँ? यो स्मृतिमा ल्याऊ, सारा कल्पको विशेष स्वरूपको स्मृतिमा ल्याऊ। स्मृति त आउँछ नि, सारा कल्पभरिमा म कस्तो खालको आत्मा हुँ त, म को हुँ त, सुरुदेखि अन्तसम्म मेरो यो संसार नाटकमा के कस्ता अभिनय चल्छन् त, यसलाई हेर्ने गर। बाबा दादाले देख्नुभयो, जसरी मेरो शब्दलाई सहजै यादमा परिवर्तन गरेका छौ, त्यसैले मेरोको विस्तारलाई समेट्नका लागि के भन्छौ? मेरो बाबा। जहिले पनि मेरो मेरो आउँछ, त्यति बेला मेरो बाबामा समेट्छौ र बारम्बार मेरो बाबा भन्नाले याद पनि सहज हुन्छ र प्राप्ति पनि धेरै हुन्छ। त्यसरी नै सारा दिनमा यदि कुनै पनि प्रकारको समस्या वा कारण आयो भने त्यसका यी दुई शब्द विशेष छन्, म र मेरो। हैन? शिव बाबा भन्नुहुन्छ, जसरी तिमीले सम्पूर्ण ज्ञानलाई समेटेर मेरो बाबा भन्छौ, त्यस्तै गरी तिम्रो जीवनमा या दिनभरमा कुनै पनि समस्या आयो, कुनै पनि कारण आयो भने यो दुईटा विशेष शब्दलाई याद गर, म को हुँ र मेरो को हो। त्यसैले जसरी बाबा शब्द भन्न साथ मेरो शब्द पक्का याद भएको छ नि, सबैले अहिले बाबा बाबा भन्दैनन्, मेरो बाबा भन्दछन्। हैन? शिव बाबा भन्नुहुन्छ, तिमीले बाबा मात्रै पनि भन्दैनौ, सबै बच्चाहरूले मेरो बाबा भन्छौ नि। त्यसै गरी समस्या आएको अगाडि यदि समस्या तिम्रो जीवनमा आएको छ भने त्यति बेला पनि म र मेरो बाबा भन्ने नबिर्स। त्यसरी नै यो जुन म शब्द छ यसलाई पनि परिवर्तन गर्नका लागि अहिले पनि म शब्द भन्छौ, त्यस बेला आफ्नो स्वमानको लिस्ट अगाडि ल्याऊ, म को हुँ। शिव बाबा भन्नुहुन्छ, यो कलियुगी दुनियाँमा हैन धेरै अप्ठ्यारो तिमीलाई पर्न सक्छ, किनकि संसारै कलियुगको हो र यहाँ तिम्रा इष्टमित्र सम्बन्धीबाट तिमीले जो जोसँग व्यवहार गर्छौ, लेनदेन गर्छौ, ती सबैबाट केही न केही असजिलो हुन सक्छ। तर त्यस्तो कारण परेको बेलामा या ती समस्याहरूका बेलामा हमेसा आफ्नो स्वमानको लिस्ट अगाडि ल्याउनु, म को हुँ र मेरो को छ। किनकि म शब्द गिराउनका लागि निमित्त पनि बन्छ र म शब्दले स्वमानको स्मृतिले माथि पनि उठाउँछ। यदि म शब्दलाई तिमीले शरीरसँग जोड्यौ, देहको म भन्यौ भने तिमी गिरावटको तर्फ जानेछौ। यदि यही मलाई आत्मासँग जोड्यौ, म आत्मा, म शिव बाबाको बच्चा र मेरो शिव बाबा भनेर जोड्यौ भने तिम्रो उन्नति पनि हुनेछ। स्वमानमा म जोडिदियौ उन्नति भयो, देह अभिमानमा म जोडिदियौ भने पतन भयो। त्यसैले जसरी मेरो बाबाको अभ्यास भएको छ त्यसरी नै म शब्दलाई देह अभिमानको स्मृतिको सट्टा आफ्नो श्रेष्ठ स्वमानलाई अगाडि ल्याऊ। म श्रेष्ठ आत्मा हुँ, तख्त नसीन आत्मा हुँ, विश्व कल्याणी आत्मा हुँ, यस्तो कुनै न कुनै स्वमान मसँग जोड। शिव बाबा भन्नुहुन्छ, म तख्त नसीन आत्मा हुँ, म विश्व कल्याणकारी आत्मा हुँ, म श्रेष्ठ आत्मा हुँ, म विशेष आत्मा हुँ। यस्तो कुनै न कुनै स्वमान आफूसँग जोड। त्यसपछि म शब्द उन्नतिको साधन बन्दछ। जसरी मेरो शब्दले अहिले मेजोरिटीले बाबा शब्द याद दिलाउँछ, त्यसरी नै म शब्दले स्वमानको याद दिलाओस्, किनकि अहिले समयले प्रकृतिद्वारा आफ्नो चुनौती दिइरहेको छ। शिव बाबा भन्नुहुन्छ, बाबा शब्दमा तिमीले मेरो जोड्दछौ, त्यस्तै गरी म शब्दमा आफ्नो स्वमानलाई जोड, किनकि समय अनुसार प्रकृतिले आफ्नो च्यालेन्ज देखाएको छ, देखाउँदै जानेछ। समयको समीपतालाई साधारण कुरा नसम्झ। बाबा हामीलाई सजग गराउँदै हुनुहुन्छ, बच्चे समयको जो समीपता आइरहेको छ, समाप्तिको समय आइरहेको छ, यसलाई सानोतिनो कुरा नसम्झ, साधारण नसम्झ। अचानक र एभरेडी शब्दलाई आफ्नो कर्मयोगी जीवनमा हर समय स्मृतिमा राख। आफ्नो शान्तिको शक्तिको स्वयंप्रति पनि भिन्न भिन्न रूपले प्रयोग गर। जसरी साइन्सले आफ्नो नयाँ नयाँ प्रयोग गरिरहन्छ, जति सोप्रति प्रयोग गर्ने प्र्याक्टिस गरिरहन्छौ, त्यति नै अरूप्रति पनि शान्तिको शक्तिको प्रयोग भइरहनेछ। शिव बाबा सम्झाउनुहुन्छ, बच्चे जसरी विज्ञानले नयाँ नयाँ टेक्नोलोजीको विकास गरिरहेको छ, पहिला प्रयोगशालामा प्रयोग गरेर अनि उसले सबै मानव जातिमा दिने गर्छ, त्यस्तै गरी तिमीले पनि स्वमानलाई आफ्नो जीवनमा प्रयोग गर, शान्तिको शक्तिलाई आफ्नो जीवनमा प्रयोग गर। तिम्रो जीवनमा प्रयोग हुँदै जाँदा त्यो प्रयोग सारा मानव आत्माको लागि आफसे आफ जानेछ। अहिले विशेष आफ्ना शक्तिहरूको सकाश चारैतिर फैलाऊ। तिम्रो प्रकृति सूर्यको शक्ति, सूर्यको किरणले आफ्नो कार्य कति रूपले गरिरहेको छ। पानी वर्षाउँछ पनि, पानी सुकाउँछ पनि, दिनबाट रात, रातबाट दिन बनाएर देखाउँछ। त्यसैले के तिमीले आफ्ना शक्तिहरूको सकाश वायुमण्डलमा फैलाउन सक्दैनौ? शिव बाबा भन्नुहुन्छ, बच्चे तिमी प्रकृतिको मालिक हौ, तिमी प्रकृतिपति हौ। तर हेर, प्रकृतिले पनि कस्तो आफ्नो विशेष खेल देखाउँदछ। जसरी सूर्यले पानी वर्षाउँछ पनि, पानी सुकाउँछ पनि, रात दिन हुनमा सूर्यको विशेष भूमिका छ। र यो प्रकृतिका हरेक तत्त्वले आफ्नो आफ्नो कार्य गरिरहेका छन्। के तिमी प्रकृतिको मालिक भएर आफ्नो शक्तिको सकाश यो वायुमण्डलमा फैलाउन सक्दैनौ त? आत्माहरूलाई आफ्ना शक्तिहरूको सकाशद्वारा दुःख अशान्तिबाट छुटाउन सक्दैनौ? ज्ञान सूर्य स्वरूपलाई इमर्ज गर, किरणहरू फैलाऊ, सकाश फैलाऊ। जसरी स्थापनाको आदिकालमा बापदादाको तर्फबाट अनेक आत्माहरूलाई सुख शान्तिको सकाश मिलेको कुरा घर बसेर अनुभव भयो, संकल्प मिल्यो आऊ। त्यसरी नै अब तिमी मास्टर ज्ञान सूर्य बच्चाहरूद्वारा सुख शान्तिको लहर फैलाएको अनुभूति हुनुपर्छ। तर त्यो त्यसपछि नै हुन्छ। यसको साधन हो मनको एकाग्रता, यादको एकाग्रता। शिव बाबा भन्नुहुन्छ, जसरी यज्ञको आदिकालमा यज्ञ स्थापनाको समयमा घर बसी बसी पनि कति धेरैले ब्रह्मा बाबाले बोलाएको अनुभव गर्दथे। ब्रह्मा बाबाको स्वरूपलाई उनीहरूले कसैले सपनामा देख्दथे, कसैले यत्तिकै उनीहरूलाई साक्षात्कार हुन्थ्यो, आऊ बच्चे भनेको आवाज सुन्दथे, त्यो अनुभव गर्दथे। त्यस्तै गरी तिमी सबै ब्राह्मण बच्चाहरूले पनि अब अन्त समयमा सबैलाई यो अनुभव गराउनु छ, ती दुखी अशान्त आत्माहरूको दुःखलाई छुटाउनु छ, त्यसको लागि मनको एकाग्रता र यादको एकाग्रताको आवश्यकता छ। एकाग्रताको शक्तिलाई स्वयंमा बढाऊ बच्चे। एकाग्रताको शक्तिलाई आफ्नो जीवनमा अभ्यास गर्दै, प्रयोग गर्दै बढाउँदै जाऊ। एकचित्त भएर, शान्त चित्त भएर पूर्ण रूपबाट शान्तिको गहन अनुभूति गर्दै गर्दै जाऊ। जहिले चाहन्छौ, जसरी चाहन्छौ, जबसम्म चाहन्छौ तबसम्म मनलाई एकाग्र गर्न सक्ने हौ। जति बेला, जहाँ र जति समयसम्म तिमीलाई इच्छा हुन्छ म एकाग्र हौँ भनेर, त्यति समयसम्म त्यही स्थानमा एकाग्र रहन सक्ने बन। यसरी गहिरो अभ्यास गर, निरन्तर अभ्यास गर, आफ्नै जीवनमा सबैभन्दा पहिला प्रयोग गर, तब अरूलाई तिमीले दिन सक्नेछौ। अब मास्टर ज्ञान सूर्यको स्वरूपलाई इमर्ज गर र शक्तिहरूको किरण सकाश फैलाऊ। बाबा हामी सबै ब्राह्मण बच्चाहरूलाई हैन समय सँगसँगै गर्नुपर्ने कर्तव्यको बारेमा सम्झाइरहनु भएको छ। बाप दादाले सुन्नुभयो र यसमा खुसी हुनुहुन्छ। बच्चाहरूले सेवाको उमङ्ग उत्साहमा ठाउँ ठाउँमा राम्रो सेवा गरिरहेका छन्। बाप दादासँग सबैतिरका सेवाका राम्रा राम्रा समाचार आइपुगेका छन्। चाहे प्रदर्शनी गर्छन्, चाहे समाचार पत्रद्वारा, टिभीद्वारा सन्देश दिने कार्य बढाइरहेका छन्। सन्देश पनि पुग्छ, सन्देश राम्रो पुर्याइरहेका छौँ। गाउँमा पनि जो जहाँ रहेका छन् हरेक जोनले आफ्नो एरियामा राम्रोसँग बढाइरहेका छन्। अखबारद्वारा, टिभीद्वारा, भिन्न भिन्न साधनद्वारा उमङ्ग उत्साहले गरिरहेका छौँ। श्री बाबाले आफ्ना बच्चाहरूले गाउँ गाउँमा गएर अलग अलग तरिकाले धेरैभन्दा धेरै मानिसहरूलाई श्री बाबाको सन्देश दिएको, यो सेवाको कार्य गरेको देख्नुभएको छ र सबैको यो सेवा कार्यलाई देखेर खुसी हुनुभएको छ। त्यसको सबै कार्य गर्ने बच्चाहरूलाई बाप दादाले धेरै स्नेहयुक्त आशीर्वाद भरिएको बधाई दिइरहनु भएको छ। तर अहिले सन्देश दिनमा त राम्रो उमङ्ग उत्साह छ र चारैतिर ब्रह्माकुमारी के हो, धेरै राम्रो शक्तिशाली कार्य गरिरहेका छन्। यो आवाज पनि राम्रो फैलिरहेको छ र बढ्दै गइरहेको छ। तर सुनाऊ के सुनाऊ, तर ब्रह्माकुमारीहरूको बाबा कति राम्रो हुनुहुन्छ, त्यो आवाज अब बढ्नुपर्छ। बच्चे तिमीले हैन सेवा गर्दै जाँदा, जताततै हैन बाबाको सन्देश दिँदै जाँदा ब्रह्माकुमारीको नाम त आयो। ब्रह्माकुमारी दिदीबहिनीहरूले राम्रो सेवा गरेका छन्, यस ब्रह्माकुमारी संस्थाले धेरै राम्रो कार्य गरेको छ भनेर त उनीहरूले भने। तर यी दिदीबहिनी अर्थात् यी ब्रह्माकुमारीहरूको बाबा धेरै राम्रो हुनुहुन्छ, यो आवाज निस्कन आवश्यक छ। ब्रह्माकुमारीहरूले राम्रो काम गरिरहेका छन्, तर गराउनेवाला को हुनुहुन्छ? अहिले यसको प्रत्यक्षता हुनुपर्छ। बाबा आउनुभएको छ, यो समाचार मनसम्म पुग्नुपर्छ, यसको योजना बनाऊ। तिमीले दिएको सन्देशले ती मानव आत्माहरूको हृदय छुन सकोस्, यस्तो योजना बनाऊ। बाप दादालाई बच्चाहरूले प्रश्न सोधे, वारिस वा माइक कसलाई भन्ने? माइक निस्किएका पनि छन्, तर बाप दादाले माइक अहिलेको समयअनुसार यस्तो चाहनुहुन्छ वा आवश्यक छ जसको आवाजमा महानता होस्। साधारण बाबा शब्द बोली पनि दिन्छन्, राम्रो गर्छन्, यतिसम्म पनि ल्याएका छन्, त्यसमा बाप दादाले बधाई दिनुहुन्छ। तर अहिले यस्ता माइक चाहिन्छ जसको भनाइको पनि मानिसहरूमा महत्त्व होस्। यस्ता प्रसिद्ध व्यक्ति हुन्। प्रसिद्धको मतलब यो होइन उच्च पदको होस्, तर उसको आवाज सुनेर बुझुन् यो भन्नेवालाले जे भन्दछ यसको आवाजमा महत्त्व छ। श्री बाबा भन्नुहुन्छ माइक अर्थात् यस्तो आत्मा जसले बोलेपछि सबैको दिल छुओस्, सुन्नेवालालाई लागोस् कि यस भनाइको पछि कुनै विशेष शक्ति छ हैन, उनीहरूले त्यो शब्दलाई, त्यो भनाइलाई महत्त्व दिउन्। यदि यो अनुभवले भन्छ भने त्यसको महत्त्व होस्। जसरी माइक त धेरै हुन्छन्, तर माइक पनि कुनै कति पावरको हुन्छ, कुनै कति पावरको हुन्छ। त्यसरी नै यस्तो माइक खोज जसको आवाजमा शक्ति हुन्छ। यस्तो खालको आत्मालाई खोज। बाबाको सेवालाई छिटोभन्दा छिटो पुरा गर्नको लागि, श्री बाबाको प्रत्यक्षको कार्य पुरा गर्नको लागि यस्तो आत्मा खोज जसले बोलेपछि धेरैभन्दा धेरै मानिसहरूले स्वीकार गर्न सकुन्, बुझ्नेको इच्छा राखुन्। ती सुन्नेवालाले दिल, सुन्नेवाला आत्माहरूको दिलमा छुओस्, उसको आवाजलाई सुनेर समझमा आओस्, यसको अनुभव गरेर आएको छ, यसले अनुभव गरेर आएको छ, त्यसैले अवश्य कुनै कुरा छ। तर फेरि पनि वर्तमान समयमा हरेक जोन, हरेक वर्गमा माइक अवश्य निस्केका छन्। बाप दादाले यो भन्नुहुन्न सेवाको प्रत्यक्ष रिजल्ट निस्किएको छैन, निस्किएको छ। बाबा भन्नुहुन्छ तिमीले मेहनतले सेवा गरेका छौ, दिलले सेवा गरेका छौ, त्यसको प्रत्यक्ष रिजल्ट निस्किएको छ। अझ बाबा चाहनुहुन्छ जति हुनुपर्ने हो त्यो अझै भइसकेको छैन, बाबा प्रत्यक्ष हुनुभएको छैन, त्यसैले अझै अगाडि बढ। तर अहिले समय कम छ र सेवाको महत्त्व भएका आत्माहरूलाई अहिले निमित्त बनाउनु पर्छ जसको आवाजको महत्त्व हुन्छ। पद नभए पनि उनको प्र्याक्टिकल लाइफ र प्र्याक्टिकल अनुभवको अथोरिटी होस्, उनको बोलीमा अनुभवको अथोरिटी होस्। बुझ्यौ कस्ता माइक चाहिन्छ? वारिसलाई त जान्दछौ नि, जसको हरेक श्वासमा हरेक कदममा बाबा, कर्तव्य र साथसाथै मन वचन कर्म तन मन धन सबैमा बाबा र यज्ञ समाहित भएको होस्, हैन। अब वारिस क्वालिटी त्यो आत्मालाई भनिन्छ जसले हर श्वास फेर्दा पनि बाबा, हरेक पाइला चाल्दा पनि बाबा, हरेक कर्म गर्दा पनि बाबा साथ साथै रहोस्। मनमा, वचनमा, कर्ममा, तन मन धन सबै यज्ञ सेवामा, हैन। उसले हर पल पल बाबाको साथको अनुभव गरिरहन सक्ने आत्मा नै वारिस क्वालिटीको हकदार आत्मा हो। बेहदको सेवा समाहित भएको होस्, सकाश दिने सामर्थ्य होस्, यस्तो आत्मालाई वारिस क्वालिटीको आत्मा भनिन्छ। अच्छा, अहिले एक सेकेन्डमा एक सेकेन्ड भयो। एक सेकेन्डमा सारा सभा जति पनि जहाँ पनि छन् त्यहाँ मनलाई एउटै सङ्कल्पमा स्थित गर। बाबा र म परमधाममा अनादि ज्योति स्वरूप हुँ, परमधाममा बाबाको साथमा बस। अच्छा, अब साकारमा आऊ। बाबाले तुरुन्त सभाको बीचमा सबै बच्चाहरूलाई जो जहाँ छौ सेकेन्डमा परमधाममा पुग, बाबाको साथमा बस, पूर्ण रूपबाट ज्योति स्वरूप अवस्थामा बस भन्नुभयो। फेरि आऊ साकारमा भन्नुहुन्छ। अहिले वर्तमान समयको हिसाबले मन बुद्धिलाई एकाग्र गर्ने अभ्यास जुन कार्य गरिरहेका छौ त्यही कार्यमा एकाग्र गर। कन्ट्रोलिङ पावरलाई धेरै बढाऊ। मन बुद्धि संस्कार तिनैमाथि कन्ट्रोलिङ पावर। यो अभ्यासले आउने समयमा धेरै सहयोग दिनेछ। वायुमण्डल अनुसार एक सेकेन्डमा कन्ट्रोल गर्नुपर्छ, जे चाहन्छौ त्यही होस्। त्यसैले यो अभ्यास धेरै आवश्यक छ। यसलाई सामान्य नबनाऊ, किनकि यसैले अन्तिम समयलाई सुखमय बनाउँदछ। शिवबाबा भन्नुहुन्छ एकाग्रताको अभ्यासलाई बढाऊ, आफ्नो मन वचन कर्मलाई कन्ट्रोल गर्ने अभ्यास बढाऊ। यसै अभ्यासले तिमीलाई अन्तिम समय सुखदायी बनाउने छ। अच्छा, चारैतिरका डबल तख्त नसिन, बाप दादाका दिल तख्त नसिन, साथमा विश्व राज्य तख्त अधिकारी सदा आफ्नो अनादि स्वरूप, आदि स्वरूप, मध्य स्वरूप, अन्तिम स्वरूपमा जहिले चाहे पनि स्थित रहने, सदा सर्व खजानालाई स्वयं कार्यमा लगाउने र अरूलाई पनि खजानाले सम्पन्न बनाउने, सर्व आत्माहरूलाई बाबाबाट मुक्तिको वर्षा दिलाउने यस्ता परमात्मा प्यारका पात्र आत्माहरूलाई बाप दादाको याद प्यार, दिलको आशीर्वाद एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ, साथी र साक्षीपनको अनुभवद्वारा सदा सफलता मूर्त भव। साथी र साक्षीपनको अनुभवद्वारा सदा सफलता मूर्त भव। विस्तारमा छ, जुन बच्चाहरू सदा बाबाको साथमा रहन्छन् उनीहरू स्वतः साक्षी बन्दछन्, किनकि बाबा स्वयं साक्षी भएर पाठ खेल्नुहुन्छ भने उहाँको साथमा रहनेहरू पनि साक्षी भएर पाठ खेल्दछन् र जसको साथी स्वयं सर्वशक्तिमान बाबा हुनुहुन्छ उनीहरू सफलता मूर्त पनि स्वतः बन्छन् नै। भक्ति मार्गमा त पुकार्छन्, केही समयको साथको अनुभव गराइदिनुहोस्, झलक देखाइदिनुहोस्, तर तिमी सर्व सम्बन्धले साथी भयौ, त्यसैले यही खुसी र नशामा रहने गर, जे पाउनु थियो त्यो पाइसके। भक्तिमा भक्तहरूले केही बेरको केही क्षणको साथको अनुभव, एक दुई झलकको लागि उनीहरू कति छटपटिएका हुन्छन्, तर तिमी बच्चाहरूले त हर समय बाबालाई साथमा पाएका छौ, त्यसैले यो खुसी र नशा रहोस्, मैले जे पाउनु थियो पाइसके, अब पाउन बाँकी केही पनि छैन। स्लोगनमा छ, व्यर्थ सङ्कल्पहरूको निशानी हो मन उदास र खुसी गायब। जब मनमा व्यर्थ सङ्कल्प चल्छ तब उदासी आउँछ, खुसी हराएर जान्छ। अव्यक्त इसारामा छ, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। धेरै समय अचल, अडोल, निर्विघ्न, निर्बन्धन, निर्विकल्प, निर्विकर्म अर्थात् निराकारी, निर्विकारी र निरअहंकारी स्थितिमा रह्यौ भने कर्मातीत बन्न सक्छौ। सेवाको विस्तार जतिसुकै बढाऊ, तर विस्तारमा जाँदा सारको स्थितिको अभ्यास कम नहोस्। विस्तारमा सार नबिर्सियोस्, खाऊ पिय सेवा गर, तर न्यारापनलाई नबिर्स। बाबा भन्नुहुन्छ अचल, अडोल, निर्विघ्न, निर्बन्धन, निर्विकल्प र निर्विकर्म, माना कुनै पनि कर्म विकार नभएको होस्, अर्थात् निराकारी, निर्विकारी, निरहंकारी स्थितिमा रहेर कर्मातीत बन्नेको अभ्यासलाई बढाउँदै जाऊ। भले सेवाको विस्तारमा जान्छौ, सेवा गर्छौ, तर पनि सारांशलाई नबिर्सिय। खाऊ पिय सेवा गर, तर न्यारापनलाई, आत्मिक स्वरूपलाई कहिल्यै पनि नबिर्सिय। आजको मुख्य पोइन्टमा थियो सम्पूर्ण पवित्रताद्वारा रुहानी रोयल्टी र पर्सनालिटीको अनुभव गर्दै आफ्नो मास्टर ज्ञान सूर्य स्वरूपलाई इमर्ज गर। अच्छा, ओम शान्ति।